राम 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 श्री राम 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 जय जय राम।
श्री स्वस्थानी व्रत कथा श्री गणेशाय नमः। अथ सप्तविशो अध्याय यानि कि 27औं अध्याय। 27औं अध्यायको कथा यसरी प्रारम्भ हुन्छ। कृपया धैर्य भएर सुनिदिनुहोला र बुझ्ने कोसिस गर्नुहोला। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यहाँ उपरान्त डोलेहरू भन्दछन्, हे महारानी, स्वर्गका अप्सराहरूले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको देख्यौँ। उनका संसर्गमा हामीले पनि व्रत गर्न लाग्यौँ र विलम्ब भयो, क्षमा गर्नुहोस्। तपाईलाई पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद ल्याइदिएको छ, लिनुहोस्। डोलेहरूले यति भनेको वचन सुनि चन्द्रवती अधिक क्रोधित भई राता राता आँखा पारी दाराकिटी नागले श्वास फेर्दा झैँ सुस्केरा हाली मत्ता हात्ती रिसाउँदा झैँ ठुलो स्वरले गर्जन गरी भनिन्, हे पापी डोले हो, मलाई यस्ता वनमा एक्लै छोडी व्रत गर्न पनि पछि लाग्यौ। सेवकको धर्म यही हो, यही हो। त्यस व्रतले तिमीहरूलाई खाना दिन्छ कि जो स्वस्थानी भनेको सुनेकी पनि छैन, कहाँकी देवी हो, के गर्न सक्छे? तिमीहरूले मलाई नटेरेको हो। वनमा भयो र पो, नत्र तिमीहरूलाई मारिहाल्ने थिएँ। कहिले पुगौँला भनी हतपताई आएकी मलाई विलम्ब गरी दियौ, अपराधीमा पनि ठुलो अपराधी पनि भनी तिमीहरू जस्तालाई म के भनौँ। यति भनी चन्द्रवतीले बानर कुदे झैँ कुदी गई डोलेका हातदेखि श्री स्वस्थानी परमेश्वरीको प्रसाद खुसी फालिदिन्। अब पनि यसै गरौँला कि चाँडै लैजान्छौ भनिन्। भनी तब बिचरा डोलेहरू डराई आँखादेखि आँसु खसाली केही पनि भन्न नसकी मनले श्री स्वस्थानी परमेश्वरी सम्झी चुप लागि डोली बोकी गए। लावण्य देशका नजिक साली नदी नाम गरेकी नदी थिइन्। त्यहाँ पुगी आधा नदी तरिसकेपछि श्री स्वस्थानी परमेश्वरीलाई निन्दा गरेको हुनाले अकस्मात चाँदनी टाँगे जस्तो मेघ उठी मुसलधारा झैँ पानी पर्यो। त्यो ठुलो बतासा आयो। चन्द्रवती साली नदीमा डोलीदेखि खसिन। डोलेहरू पनि श्री स्वस्थानी परमेश्वरीको प्रभावले पंक्षी रूप भई कैलाशमा गई आनन्दले शिवपुरीमा रहे। जो मनुष्य श्री स्वस्थानीको व्रत गर्ला त्यसले त्यो पदावी पाउला। त्यहाँ उपरान्त चन्द्रवती ब्राह्मणी महापातकी भई जलभित्र पौडिरहिन्। जुन दिन चन्द्रवती साली नदीमा खसिन् उसै दिनदेखि साली नदी बहिनन् र स्थिर भई गइन्। यो दृश्य नदीमा माझीहरूले देखेर यो के आश्चर्य भयो, यस नदीमा ग्रह आइबस्यो कि नाग आइबस्यो अथवा यज्ञका केही उत्पाद हुन लाग्यो र यस्तो भयो कि यो कुन राजाको छेउ कहने हो भनी नवराज राजा छेउ गई बिन्ती गरे, हे महाराज, साली नदी बहिनन्, स्थिर भइरहेकी छन्। यस्तो भएको हामीले सुनेका पनि थिएनौँ, आज आँखाले देख्यौँ, आश्चर्य भयो, विचार गरी बक्सनुहोस्, विचार गरी बक्सनुहोस्। यति माझीको वचन सुनि नवराज राजाले मन्त्रीलाई डाकी माझीहरूले भनेको वृत्तान्त कहेर लोक समेत भई साली नदीमा गई माझीहरूलाई भित्र केही जन्तु छन् कि जाल हाली हेर भनी अराए। माझीहरूले हवस् भनी जाल हानी हेर्दा चन्द्रवती ब्राह्मणी जालमा अल्झी आइन्। चन्द्रवती कस्ती भएकी थिइन् भने शरीरमा कुष्ठी उब्जी, हातपाउ खसेकी, शुद्धि केही नभएकी, हिलोले छोपिएकी मुडो जस्ती चन्द्रवतीलाई देखि यो वस्तु हो भनी चिन्न नसकी नदीका किनारमा मिल्काए। जलभित्र पसी खोज्दा लागे, केही पाएनन् र हे महाराज, हामीले त केही पाउन सकेनौँ भनी बिन्ती गरे। त्यहाँपछि नवराजले, हे गङ्गे, तिमी किन स्थिर भइरहेकी छौ? मैले जान्न सकिनँ, मदेखि प्रसन्न हौ भनी हातमा अर्घ लिई पारी नवरत्न समेत गरी गाईको दुधले अर्घ दिई। राजाले अर्घ दिन साथ साली नदी बहिन। त्यो देखि नवराज राजाले आश्चर्य मानी लोक समेत भई दरबार फिरे। त्यहाँ उपरान्त चन्द्रवती ब्राह्मणी कस्ती भइरहिन् भने क्षणमा चेष्टा, क्षणमा मूर्छा हुने, क्षणमा क्षुधा तृष्णा हुने यस्ता तरहले महाकष्ट पाई मुढो झैँ साली नदीका किनारमा रहिन्। एक दिन साह्रै भोक लाग्यो र खानेकुरा केही नपाउँदा माटो खाउँ भनी माटो हातमा लिइन्। त्यो माटो पत्थर भइगयो। पत्थर पनि खाउँ भन्दा हाड भयो, हाड पनि खाउँ भन्दा खरानी भयो, त्यो पनि खाउँ भन्दा ठुलो बतास आयो र उडाइ लग्यो। श्री स्वस्थानी परमेश्वरलाई निन्दा गर्नाले शीत प्यास र भोकदेखि भएको नाना दुःख सहिरहिन्। त्यहाँ उपरान्त नवराज राजाले आफ्नो राज्यमा भएका सम्पूर्ण ब्राह्मणहरूलाई डाकी पूजा गरी श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराए। नवपुरमा कपिल नाउँ गरेका ब्राह्मण दुई भाइ पनि राजाको ब्राह्मण भोजमा जान भनी त्यतैबाट आए। चन्द्रवतीले देखिन्, तिमीहरू को हौ, कहाँ जान आयौ भनी सोधिन्। ब्राह्मणहरू भन्छन्, हामी पनि कपिल नाउँ गरेका ब्राह्मण हौँ। लावण्य देशमा नवराज राजाले ब्राह्मण खोजेको निमन्त्रणा गरेका छन्, भोजनमा जान आयौँ। तब चन्द्रवती भन्छन्, हे ब्राह्मण हो, 5 दिनदेखि मैले केही खाएको छैन। तिमीहरू भोजनमा जाने भए मलाई पनि केही मागी ल्याइदिए पुण्य होला। म अनाथलाई दया गर। तब ब्राह्मणहरू भन्छन्, हे पापिनी, अहिले हामी यसै हो भन्न सक्दैनौँ, किनभने राजाका दरबारमा के जानौँ कसो हुन्छ। विशेष हाम्रा ब्राह्मण जातिलाई ल्याउन नहुने वस्तु दिए के ल्याउला, ल्याउन हुने वस्तु भए ल्याउला। यस अर्थले त आशा गरी नरहेस्। यति भनी ब्राह्मणहरू लावण्य देशमा गए। नवराज राजाले सम्पूर्ण ब्राह्मणहरूलाई पूजा गरी दक्षिणा दिई भोजन गराए। भोजन गरिसकी नवराजलाई आशीर्वाद गरी आनन्दले आफ्ना आफ्ना घर गए। ती नवपुरका कपिल ब्राह्मणहरू दुईले अघिका कुरा सम्झी त्यसै जाउँ भने त्यो पापिनी आशा गर्दी हो, के लगिदिउँ, मागौँ भने कसो गरी मागौँ, लोभी भन्छन् भनी केही भन्न सकेनन् र भोजन गरेको ठाउँमा कहिले जाने र कहिले आउने गर्न लागे। त्यसो गरेको गोमारानीले देखिन् र भण्डारेलाई डाकी भनिन्, हे भण्डारे हो, ती ब्राह्मणहरूले खाना पाएनन् र हो कि सन्तोष भएनन् र हो सोध। हवस् भनी गई, हे ब्राह्मण हो, तिमीहरूले खाना पाएनौ कि अथवा सन्तोष भएनौ? इच्छा भए फेरि भोजन गर भन्दा ब्राह्मणहरू भन्छन्, हे भण्डारे, महाराजका कृपाले इच्छापूर्वक भोजन गर्यौं, सन्तोष पनि गर्यौं भयौं। हामी यहाँ आउँदा साली नदीका तीरमा शरीरका कुष्ठी उब्जेकी, हातमा हातपाउ खसेकी कोही स्त्री जातिले देखी र कहाँ जान्छौ भनी सोधी। हामीले राजाको ब्राह्मण भोजनमा जान्छौँ भन्यौँ र तिमीहरू भोजनमा जाने भए मलाई पनि केही ल्याइदेऊ, 5 दिनदेखि खाएको छैन भनी। त्यस अर्थले अब यसै जाउँ भने त्यो आशा गरिरहेकी होली, केही लगिदिउँ भने कसो गरी मागौँ भनी बसिरह्यौँ। सो कुरा भण्डारेले गोमारानी छेउ भने। तब गोमारानीले दुई ब्राह्मणले बोक्न सक्ने जति अन्न देऊ भनी अराइन्। भण्डारेले हौस भनी भण्डारामा राखेको वस्तु लिन जाँदा राजाको सम्पूर्ण भण्डार सुकी गयो र केही नपाई हे महारानी, राखेको ठाउँमा केही छैन, के दिनु भनी बिन्ती गरे। गोमारानीले यस्ता कुरा सुनि आफै भण्डारामा गई हेरिन्, दिने कुरा केही देखिनन् र आफूलाई भनी राखेको भात दिइहाल भनी अर्राइन्। भण्डारेले हवस् भनी भात लिई ब्राह्मण छेउ गई भने, हे ब्राह्मण हो, त्यसको नाउँ गर्ने बित्तिकै राजाले सम्पूर्ण भण्डारको वस्तु सुकी गयो, राखेको ठाउँमा केही पाइएन। यो महारानीलाई भनी पकाइराखेको भात ल छ लगिदेऊ, अरू थोक छैन। यति भनी भण्डारले त्यो भात ब्राह्मणहरूलाई सुम्पिदिए। ब्राह्मणहरू बहुतै शर्म मानी त्यो भात लिई दरबारदेखि निस्के। ब्राह्मणहरू जाने बित्तिकै राजाको भण्डार सम्पूर्ण भयो, जहाँ जो राखेको थियो त्यहीँ त्यहीँ सब कुरा देखियो भनी कुमारले अगस्त्य मुनिलाई बताउँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वराय व्रत कथाय नवराज ब्राह्मण भोजन नाम सप्तविंशो अध्याय। हवस् त, आजलाई श्री स्वस्थानी व्रतकथा अध्याय 27 यति नै। आजको अध्यायमा यहाँहरूले के के बुझ्नुभयो कृपया कमेन्ट गर्नुहोला।
हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र यो व्रतकथाको धेरैभन्दा धेरै माझ पुर्याउनको लागि पनि सेयर गरेर साथ दिनुहुन म अनुरोध गर्दछु। यतिन्जेलसम्म सुनेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई विशेष आभार प्रकट गर्दछु। हस्, धन्यवाद।
व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्मनिधये वासिष्ठाय नमो नमः। ॐ सहनां भवतु सहनौ भुनक्तु सह वीर्यं करवा।